नमस्कार, नमस्कार, फेरि पनि नमस्कार सम्पूर्ण दर्शक महानुभावलाई। टी टाइमको पर्खाइमा रहनुभएको छ। आज अतिथि को हुनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ भने पछिल्लो समयमा उहाँका केही गीतहरू चर्चामा रहेका छन्। उहाँ मोडलिङको रूपमा पनि अगाडि बढिराख्नु भएको छ भने लोकदोहोरी गायकको रूपमा पनि अगाडि बढिराख्नु भएको छ। यतिखेर हामी उहाँलाई गायक भनेर परिचय तपाईँ माझ दिन चाहन्छौँ। लोकदोहोरी गायक हामी माझ हुनुहुन्छ सन्दीप न्यौपाने हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ टी टाइम उहाँलाई। सन्दीपजी, यहाँलाई स्वागत छ टी टाइममा।
धन्यवाद।
भने मैले यहाँलाई मोडल पनि भने, मैले यहाँलाई लोकदोहोरी गायक पनि, के भनौँ?
विशेष त म लाइभ दोहोरी गायक, किनभने म मोडलिङ क्षेत्रमा अहिले समर्पित छु, गरी पनि रहेको छु होइन। तर पनि म चाहिँ के भनेर चिनिन चाहन्छु भने सुरुवात नै मेरो दोहोरी गायक भावनाले लोकदोहोरी गायक नै भन्दा हुन्छ जस्तो लाग्छ।
मैले योभन्दा अगाडि एनटिभी प्लसमै चाहिँ यसरी चिया खाइराख्दाखेरि मैले तपाईँलाई लाइभ दोहोरी खेलिरहनु भएको भेटेको थिएँ।
हजुर हो, त्यति बेला पूजा लोकदोहोरी अवार्ड भएको थियो, त्यति बेला म कम्पिटिसन दोहोरी गायकमा सावित्री जोशी बहिनी र मैले।
तर सन्दीपजी, यहाँ त साँच्चै नै धेरैवटा चाहिँ कम्पिटिसन दोहोरीहरूमा भाग लिने गायकमा हुनुहुन्छ।
हजुर हजुर,
त्यही कारणले गर्दाखेरि भिडियो त्यति बनाउने गर्नुहुन्थेन, भिडियो रेकर्ड पनि त्यति गीत गराउनु हुँदैन थियो।
थिएन थिएन।
पछिल्लो समयमा गत वर्षको तिजपछि चाहिँ अलिकति सक्रिय रूपमा अगाडि बढ्नुभयो जस्तो लाग्यो।
त पहिले चाहिँ अब यसै भनिहालेँ नि, कम्पिटिसनमा जाने मेला महोत्सव हो नि, त्यति बेला चाहिँ कम्पिटिसनमा गएर त्यति बेला अब इन्कम पनि राम्रै हुन्थ्यो, पुरस्कार राशिहरू पनि अब टन्नै राख्ने, लाखसम्मका पनि पुरस्कार हुन्थे। अनि त्यतातिर गइयो। अनि पछिल्लो समयमा आएर चाहिँ के लाग्यो भने गीत पनि गर्नुपर्छ, आफूले रेकर्ड पनि गर्नुपर्छ भन्ने धेरै अब साथीहरू पनि भन्न थाल्नुभयो। त्यही बिचमा मेरो करण न्यौपाने भाइ हुनुहुन्छ मेरो, उहाँसँग भेट भयो र उहाँकै लय शब्दमा।
उहाँको शब्दहरू साह्रै राम्रा हुन्छन् होइन?
हजुर हजुर हजुर
भन्नुभयो यहाँले रकम पनि ठुलो राशिमा राखिन्थ्यो, त्यो कारणले पनि प्रत्यक्ष दोहोरीहरूमा भाग लियो भनेर। तर तपाईँ त खानेपानीमा चाहिँ थाहै जागिरे पनि हुनुहुन्छ, सँगै तपाईँको गोराईमा चाहिँ दोहोरी साहस पनि छ।
हजुर छ छ छ।
यसकै लोभमा दौडिनु पर्थ्यो र नि।
त्यो त्यस्तो होइन, किनभने अब जस्तो गीत सङ्गीत म जब त गर्छु, मसँग पैसा त छ, म एउटा दोहोरी सञ्चालन गरेको छु त्यो पनि छ, तर पनि त्यतिले मात्र त पुगेन। त्यो एउटा पर्दा पछाडि जसकोबाट इन्कम भएको जस्तो मलाई महसुस भयो। किनभने गीत सङ्गीतमा लाएर अरूलाई मनोरञ्जन दिएर केही गर्न सकिन्छ भने केही गर्नुपर्छ भनेर अब यसरी
त्यतिखेर खासै रेकर्ड गराउनु भएन किन नि?
रेकर्ड गराएन। मैले भनिहालेँ नि, अब त्यो प्रत्यक्ष दोहोरी गाउन हिँडिन्थ्यो, हिँड्दा हिँड्दै अब त्यति यतातिर यो क्यासेटको उतिर चासो पनि गएन। अनि पछिल्लो पिरियडमा आएर मैले भनिहालेँ अघि करणजीसँग भेट भयो भनेर, अनि उहाँले पनि, अनि राजेश छेत्री भन्ने एकजना दाइ हुनुहुन्छ, अनि यादव गीत दुवै सङ्गीतकार हो, उहाँहरूले पनि अब तिमीले गीत रेकर्ड गर्नुपर्छ, तिमी लाइभ दोहोरी त राम्रो गाउँछौ, तिमीले अवार्ड पनि जित्यौ, तर अब के गर्, तिमी त गीत त गर्नु पऱ्यो नि आफ्नो आवाजमा भन्ने किसिमको प्रेरणाहरू अब सबैबाट आयो।
सीमित ठाउँमा चिने पनि आम दर्शकहरूले त चिन्नुहुन्न नि त गीत रेकर्ड गराउनु भएन भने।
हजुर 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 हजुर
तपाईँ प्रत्यक्ष दोहोरी गाउनुहुन्छ, थाहा छ, जहाँ जानुहुन्छ त्यहाँ मात्रै थाहा छ।
हजुर हजुर हजुर
सबैलाई थाहा पाउनुको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि त ख्याति प्राप्त बन्नु पर्यो, त्यसको लागि त रेकर्ड गराउनु पर्यो, भिडियो बनाउनु पर्यो होइन?
पर्यो पर्यो। हजुर हजुर,
दिल मेरो चोरी लग्यो पुलिसवालाले, निकै हिट भयो है।
पुलिसवालाले राम्रो हो, राम्रो। त्यो चाहिँ करण न्यौपाने भाइको लय शब्द हो र मसँग चाहिँ के अरे पार्वती राई र महेन्द्रजी हुनुहुन्छ, तिनजना खेलेका छौँ। प्रकाश भट्ट सर मलाई अत्यन्तै सपोर्ट गर्ने सर हुनुहुन्छ, उहाँको डाइरेक्सनमा र पूर्णकला विशीले साथ दिनुभएको छ।
डान्स पनि सिक्नुहुन्थ्यो?
डान्स त्यसरी चाहिँ प्रोफेसनल तरिकाले सिकेन, अब यसै टिभीमा हेर्दा हेर्दै गर्दा गर्दै अब सिकियो भनौँ न, नत्र त्यो डान्स सिक्ने भनेर चाहिँ क्लासै जोइन गरेको होइन।
अनि यता मोडलिङपट्टिको चाहिँ रुचि चाहिँ यहाँको
मोडलिङपट्टिको रुचि आधुनिकपट्टि पनि के भयो भन्नुहुन्छ भने अब एउटा नाताको हिसाबले मेरो नजिकको मान्छे पर्नुहुन्छ समन अधिकारी, अहिले आधुनिक गीतमा राम्रो एकदमै छवि बनाउन सफल हुनुहुन्छ।
आधुनिकपट्टि पनि देखिरहेका हुन्छौँ हामीले। हो,
अनि उहाँसँग मेरो भेट हो, उहाँले चाहिँ के भन्नु भने तिमी यतिको मान्छे जस्तो दोहोरीमा मलाई देख्नु भएको रहेछ, दोहोरी गीतहरूमा धेरै खेलिसकेका थिएँ। अनि पछाडि उहाँले चाहिँ अब तिमी यो आधुनिकतिर पनि तिमीले गर्नु पर्यो भन्ने किसिमको कुरा गर्नु पर्यो। उहाँकै उसमा त्योभन्दा अगाडि त मैले एउटा अन्जु पन्तको गीत खेलेको थिएँ, आधुनिक गीत, सन्तोष श्रेष्ठको सङ्गीत र शशि शर्मा मजगैयाको गीतमा शिल्पा र मैले गरेको थिएँ।
उहाँहरू पनि दाङकै हुनुहुन्छ।
त्यो पछाडि त्यो पनि देख्नु भएको रहेछ र समनजीले मलाई तिमी ल मैले भन्छु तिमीले एउटा गीत गर्नुपर्छ भन्ने किसिमको कुरा गर्नुभयो र साइमा श्रेष्ठ र राजपाल राईले गाउनुभएको छ यो संसार बनेकै लाग्छ तिम्रै लागि भनेर। त्यो गीतबाट मलाई अलिकति धेरै फाइदा पनि भयो। अस्ति पनि म सुटिङको क्रममा झापातिर गएको थिएँ, इलामतिर समनजीले नै लिएर जानुभएको थियो। र बिचमा हामी यता सिङ्गापुर मलेसिया पनि प्रोग्रामको साथसाथै सुटिङको लागि पनि गएका थियौँ। मनिषाजीको गीतमा म खेल्ने अवसर पाएको छु। जे होस् अब उहाँहरूकै सुझाव सल्लाह, प्रकाश सर समन सरकै सुझाव सल्लाह अनुसार अब प्रेरित भएँ।
मोडलिङपट्टि पनि लागियो। तपाईँको इच्छा पनि त थियो होला नि त नि यत्तिकै, त्यही भने।
इच्छा नभए त पक्कै पनि भएन होला भन्ने गर्छन्, इच्छा भए उपाय लाग्छ। मेरो इच्छा जाहेर गरेर उपाय लागेको हुनसक्छ जस्तो मलाई लाग्छ।
रेकर्ड गराउनु भएको पहिलो गीत तिजको होइन है?
होइन, त्योभन्दा अगाडि मैले एउटा गराएँ, तर रेकर्ड त गराएँ, आफ्नो आवाजमा गराएन। किनभने के थियो भने प्रवृत्ति चलेका गायकहरू राखेपछि गीत राम्रो हुन्छ भन्ने किसिमको कुरा भयो। अनि मैले रामजी सरलाई र विष्णु माझी अनि देवी घरतीको आवाजमा झल्को मेटम्बो जे पर्छ त्यही टर्छ छिट्टै भेटौँ भन्ने गरेको थिएँ। तर त्यो मैले आफ्नै लय शब्दमा गरेँ, आफ्नो भोकल चाहिँ राखेन। खेल्न चाहिँ म र पार्वती राई खेलेको थियौँ। अब यही नै हो।
यतिखेर हामी भिडियो नयाँ बजाए तापनि गीत चाहिँ हिट गीतै सुन्छौँ, अलिकति सुनाइदिनुहोस् न, दिल मेरो चोरी लग्यो पुलिसवालाले।
सुनिरहनु भएको छ, आवाज मेरो एकदमै बसिरहेको छ, तर पनि जे जस्तो हुन्छ।
आज अलिक बसिरहेछ, राति दोहोरी धेरै खेल्नुभयो जस्तो लाग्यो।
दोहोरी अब गइयो, एकछिन दोहोरी साँझ गइहाल्थ्यो, किनभने आफ्नो पाटो पनि त्यही हो। अब हामी गएन भने को जान्छ, त्यस कारण जानुपर्छ भनेर गएको थियौँ। जस्तो हुन्छ म गाउँछु अहिले।
हुन्छ।
सिरैको फुल राम्रो, ए है सिरैको फुल राम्रो, मयुरको झैँ चाल्छ, हेर्दाखेरि सिम्पल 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 लोभ लाग्दो जिउ डाल्छ, दिल मेरो चोरी लैगी गाउँकी नानीले, गाउँकी नानी गाउँकी नानी, हे दिल मेरो चोरी लैगी गाउँकी नानीले, न दिनमा भोक लाउँछ न रातमा निद लाउँछ, न दिनमा भोक लाउँछ न रातमा निद लाउँछ, हैरानै पारी कसम मेरी सानीले, हैरानै पारी कसम मेरी सानीले।
केटीको थियो चाहिँ दिल मेरो चोरी लग्यो पुलिसवालाले।
दिल मेरो चोरी लग्यो पुलिसवालाले। यो चाहिँ म्याक्सिमम् गरेर पुलिस साथीभाइहरूले चाहिँ साह्रै मन पराइदिनु भएको गीत हो।
अब उहाँहरूकै नाम राखेर बनाउनु भएको छ त। अनि कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हामीसँग गायक हुनुहुन्छ सन्दीप न्यौपाने। शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा लोकदोहोरी गायक अनि मोडल हुनुहुन्छ सन्दीप न्यौपाने। सन्दीपजी, यहाँलाई पुनः स्वागत छ टी टाइममा।
धन्यवाद।
झट्ट हेर्दाखेरि टेलिभिजनमा सन्दीपजी धेरै जसो आफ्नै पेसामा व्यस्त रहने गर्नुहुन्छ, कहिलेकाहीँ मात्रै म्युजिकलाई चाहिँ समय छुट्याएर आउने गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर।
अहिले पछिल्लो समयमा त छिटो छिटो गरिरहनु भएको छ, तर अलिकति अगाडि भने सन्दीपजीले एउटा गीत गरिसकेपछि धेरै समयसम्म ग्याप गर्नु पनि भएको थियो।
त्यो मलाई के लाग्थ्यो भने पहिले एउटा गरौँ होइन, त्यसकोबाट के किसिम कस्तो किसिमको बेनिफिट हुन्छ त होइन, त्यो
बेनिफिट त पुलिसवालाले पाउनुभयो होला।
पाएँ त्यति बेला त पाएँ, तर जस्तो त्योभन्दा अगाडिको कुरालाई प्रसङ्गलाई जोड्नु पर्दाखेरि अब कति के आम्दानी हुन्छ त्यसैको आधारमा गरौँला भन्ने किसिमको कुरा जस्तो लाग्थ्यो मलाई, र अलिकति ग्यापिङ हुन्थ्यो। र पछि आएर मलाई के भयो भने अब गीत गऱ्यो भने मान्छेले स्टेज प्रोग्राम पाउने हो, किनभने म त लाइभ दोहोरी गाउने मान्छे पनि परेँ। के अरे प्रोग्राम मेला महोत्सव नेपालमा अहिले अत्यधिक
प्रतियोगिताहरूमा भाग लिने पनि पर्नुभयो,
त्यो परे, त्यो गाइरहने मान्छेले राम्रो दोहोरी गाएको भनेर पनि एउटा बोलाउने पाटो भयो। अनि राम्रो किसिमको गीत गऱ्यो भने गीत चल्दियो भने त प्लस पोइन्ट हुनु, त्यो भएको कारणले अहिले चाहिँ छिटो भएको हो।
अझै प्लस पोइन्ट हुने भयो। अनि हाम्रो पुलिस दाजुभाइहरूले कतिको सिआरबिटी हाल्नुभयो त यो गीतको?
यो सिआरबिटी चाहिँ आशिष सुन नजाने फास्ट बिटको नजाने हो, तर पनि फास्ट बिटका गीतहरूमध्येमा यो चाहिँ गीत आशिष म्युजिक कम्पनीबाट आएको छ।
नजाने गीत हो थाहा छ होइन, तर उहाँहरूको लागि बनाउनु भएको थियो नि त।
फास्ट बिटका गीतमध्येमा सबभन्दा अग्रपङ्क्तिमा थियो सिआरबिटी जानेमा।
कति गर्थ्यो भन्नु त?
अन्दाजी लगभग त्यस्तै 3500 कति गएको छ।
फास्ट बिटको गीत नजाने गीत हो।
युट्युबमा डाउनलोड त अत्यधिक छ नै, र सिआरबिटी नजाने गीत फास्ट बिट त जाँदैन, सबैलाई थाहा भएकै कुरो हो, तर पनि 3500 गएको छ।
रेकर्ड पुलिसवालाले सम्ममा कतिवटा गर्नुभयो आफ्नो आवाजमा चाहिँ?
आफ्नो आवाजमा एउटा फेसबुकले मैले भन्ने निशा सुनार दिदी र मैले गाएको छौँ, अनि त्योभन्दा पछाडि यही हो। अनि तिजका त गाएँ,
तिजका दुईवटा तिनवटा जति गाउनुभयो, तिनवटा भयो गत वर्ष अनि यो वर्ष पनि गर्नुभएको थियो।
दुईवटा तिनवटा भयो। हजुर, अहिले पनि गरेको थिएँ। हजुर हजुर, यो वर्ष दुईवटा, गत वर्ष एउटा थियो।
अनि कसरी चाहिँ काठमाडौँ आउनुहुन्छ त? तपाईँ त दाङमै बस्नुहुन्छ, आफ्नो पेसा तपाईँको खानेपानी दाङमै छ होइन, उतै सेवा पुऱ्याइरहनु भएको छ।
हजुर, एउटा के हुँदो रहेछ भने जस्तो मेरो घर पनि दाङमै, अब मिल्दै घुम्दै फिर्दै जाँदाखेरि अब जागिरको सिलसिलामा चार दिशा चार किला घुमिन्छ, घुम्ने क्रममा म आफ्नै ठाउँमा अहिले त्यो भएको हुनाले मलाई आफ्नै ठाउँमा भएको कारणले पनि एकदम सपोर्ट भएको र मैले केही नगरेर त्यत्तिकै फाल्तु हिँड्ने भएको भए सायद रोकटोक हुन्थ्यो होला। अब मेरो वार्षिक बिदा नै टन्नै हुन्छ होइन, म बिदा कटाएर पनि हिँड्छु। अनि त्यस पछाडि अब सन्दीपले गरिरहेछ भन्ने किसिमको कुरा भइसकेपछि अब त्यो त्यस्तो किसिमको टिकाटिक पनि नजान दिउँ होइन, एउटा बन्देज त्यस्तो वातावरणै छैन क्या, किनभने अफिसबाट पनि मलाई फुल्ली सपोर्ट भएको छ। अनि त्यसपछि अब घर परिवार त घर परिवार भइहाल्यो भने सबैबाट सपोर्ट भएरै खुसी नै भइहाल्यो।
घर परिवार त खुसी हुने नै भइहाल्यो नि, तपाईँको आफ्नो पेसा छुट्टै छ।
पेसा सबभन्दा मिलाउनु पर्ने पेसा हो, तर पनि पेसाबाट पनि मलाई त्यति किसिमको बन्देज छैन।
अब कस्तो आउँदैछ सन्दीप न्यौपानेको गीत?
अब पुलिसको भाग 2 भन्ने एउटा गर्ने तयारीमा छु।
फेरि पुलिस नै शब्द राख्नु भएको छ, करण न्यौपानेले लेख्नु भएको छ।
पुलिसकै शब्द, उहाँकै करण न्यौपानेको लय शब्दमा पुलिसको भाग 2 भनेर आउँदैछ। र त्योभन्दा अगाडि एउटा प्रसाद ए सरी माफ गर्नुहोला, के अरे सुजन लम्सालको लय शब्दमा एउटा उहाँले सावित्री जोशी बहिनी हुनुहुन्छ, उहाँकै गीत, उहाँको गीतमा मैले आवाज दिँदैछु।
लामिछाने, सुजन लम्साल,
के अरे यसलाई रोइला कि के गीत भन्छ, रोइला गीत थोरै चलिरहेछ, बरु थोरै सुनाउँदा हुन्छ।
रोइला गीत अहिले चलिरहेछ नि। रोइला गीत हुन्छ हुन्छ पक्कै पनि।
माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेटुन पुरैछ, टाढाको पाइ थिएन मैले जो बन्दिए मायालुले दिएन, टाढाको पाइ थिएन मैले जो बान्दिए मायालुले दिएन, टाढाको पाइ थिएन।
अहिले सबैजनाले यस्तै गीत गर्नुहुन्छ किन हो? यो गीतमा के छ कि स्टेजमा गएर दर्शकहरू नाच्नुहुन्छ भनेर हो कि?
अब एउटा मलाई त्यो किन मन पर्यो भने एकदम टिपिकल, अब तपाईँको अगाडिको स्लो मोसनमा छ त्यो यसो बसेर हात गालामा हात लगाएर सुन्ने किसिमको होइन, अनि पछाडि फास्ट छ त्यसमा चाहिँ नाच्ने। जस मान्छेले अहिले के खोजिरहेछ भने आधुनिक भन्दा पनि टिपिकल होस्,
तर दाङतिर त रोइला चल्दैन नि,
चल्दैन। म त विशुद्ध अब दाङमा बस्ने मान्छे, दाङतिर रोइला चल्दैन, कास्की पोखरा पाल्पातिर चल्ने गीत र पनि मलाई चाहिँ एकदमै मन पर्यो, छोयो, मेरो दिलले छोयो होइन।
पाल्पा।
अनि त्यस पछाडि उहाँको त्यो टिपिकल वर्ड, टिपिकल लय,
तर पाल्पामा नचले पनि पछिल्लो समयमा महोत्सव हुँदाखेरि हाम्रो शिरीष देवकोटा जानुभएको थियो, उहाँले सबैलाई नचाउनु भएको थियो रोइला गीतबाट
शिरीषजीका त अब उहाँले नै सुरुवात गरे हो जस्तो लाग्छ मलाई रोइला त।
है। उहाँका प्रत्येक गीतहरू रोइला गीतहरू चलिरहेका छन्।
हजुर हजुर।
कार्यक्रमको अन्त्यमा छौँ आज हामी, के भन्न चाहनुहुन्छ कार्यक्रमबाट?
कार्यक्रममा त अब यसरी मलाई बोलाइदिनु भयो टी टाइमको समयमा, मलाई पनि दुई चारवटा कुरा गर्ने अवसर मिलाइदिनु भएकोमा सर्वप्रथम
केही छुटपुट छन् कि भन्न मन लागेका कुराहरू मैले सोध्न छुटेका?
छुटपुट त म के भन्न चाहन्छु भने जस्तो म यहाँ त आएँ, हजुरले मलाई लोकदोहोरी गायक र मोडल पनि भन्नुभएको छ। अब आम दर्शकहरूले हेर्नुहुन्छ र दर्शकहरूलाई के लाग्छ, सन्दीप न्यौपाने एउटा मोडलिङमा फिट छ कि दोहोरी गायकमा फिट छ?
फिट छ कि?
सन्दीप न्यौपानेलाई एउटा मोडलको रूपमा हेर्न चाहनुहुन्छ कि दोहोरी गायकको रूपमा हेर्न चाहनुहुन्छ? सल्लाह सुझाव अवश्य पनि दिनुहुनेछ भन्ने।
यदि मलाई नै सोध्नुहुन्छ भने त मलाई चाहिँ लोकदोहोरी गायकको रूपमा तपाईँ अगाडि बढिदिनु भएदेखि हुन्थ्यो जस्तो लाग्छ। अब आम दर्शकहरूलाई सोध्नु भएको छ, उहाँहरूकै हातमा छ।
ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ र आम दर्शकको पनि सुझाव सल्लाह सुनौ, त्यस पछाडि जे भन्नुहुन्छ त्यसैको पाटोमा दौडिनेछु।
हस्, धेरै धेरै धन्यवाद। अझै राम्रा राम्रा गीतहरू पस्किँदै जानु होला। पुलिस भाग 2, पुलिसवालाले भाग 2 आउँदैछ होइन त अब छिटै नै।
भाग 2। हजुर,
हस् सन्दीपजी, धन्यवाद यहाँलाई।
धन्यवाद।
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोकदोहोरी गायक सन्दीप न्यौपाने हुनुहुन्थ्यो। उहाँले पछिल्लो समयमा केही म्युजिक भिडियोहरूमा आफ्नो अभिनय पनि प्रस्तुत गर्दै आइरहनु भएको छ। यही प्रश्न राख्नु भएको छ, अभिनय राम्रो छ कि गायन राम्रो छ भनेर। अब यो तपाईँकै हातमा जिम्मा दिँदै आजको लागि भने आज्ञा चाहन्छु। नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।